हामी त यहाँ मलाई यहाँ आएर बसेको, त्यहाँ दाजुभाइ भेट्न जान्छौँ त्यति मात्रै हो होइन।
हजुर हजुर।
कुरो अब उहाँहरूले अब कति कुरोहरू चलाइराख्नु भएको छ होइन, त्यो भित्रभित्र अहिले हामीलाई पनि भनेको छैन होइन। अब हिजो अस्ति हाम्रो दाजुभाइ छ्यास सुनेछ, अनि त्यहाँदेखि यस्तो पऱ्यो त हौ भाइ भनेर मलाई पनि भन्यो। अब म पनि एक किसिम किसानी मान्छे व्यस्त हुन्छु होइन यतातिर।
हो हो।
अनि त्यत्रो अनि त्यहाँ गएर अझै होइन तपाईँहरूले बुबुहरूले होइन त्यहाँ अझै सोध्नु सक्नुहुन्छ त्यहाँको पुर्खाहरूले।
मैले त नसोध्ने न्युट्रलमा बस्ने भएँ होइन।
हजुर
अब सबै मेरा पनि भाइ भतिजा छन्, यता छ इष्टमित्र, उनीहरूले गरिहाल्छन्।
हजुर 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 हजुर।
म सोधिदिनु पर्ने, मैले सोधखोज गर्न थालेँ मेरो बाउले भाँडे कि भन्ने खालको हुन्छ नि त बच्चाहरूलाई फेरि।
हुनु त हो, त्यो कुरो हो, यो पनि हो।
त्यसो हुन्छ नि त। म अनि म कहीँ केही गर्दिनँ र मसँग आएको कुरो मात्रै मैले यस्तो कुरा नगराउनु।
हजुर
उनीहरूले के भन्छ, उमेश राई भनेर थाहा छ नि सबैले दुनियाँलाई, उमेशले यस्तो कुरो मान्दैन भनेको पनि थाहा छ नि होइन।
हजुर हजुर हजुर
मलाई खबरदार हेर, उमेश जस्तो मान्छे त्यस्तो कुरोमा चाहिँ तैँले बोलिदिस् भने भनिस् हुने ठाउँ छ, खबरदार नबोली नबसी त्यस्तो भोलि भर एक घर एक थरीमा तेरो छोरी परेको हामी पनि चाहँदैनौँ, अहिले मान्दैनौँ भनेको छ नि उनीहरूले होइन। तर मैले त्यसो बोल्यो भने मेरो छोरीहरू रुष्ट त हुन्छ, म बोल्दिनँ।
हजुर हो बुबु ठिक हो तपाईँले भन्नुभएको।
त्यसो गर्दा तपाईँहरूले गर्नुपर्ने चाहिँ निर्णय हो कि नि त भन्नु।
अब एउटा कुरो है मामा नि, ए भाइ नि, भाइ नि, अब बिचमा हामी के पर्छौँ भनेदेखि तपाईँ हामी भनेको त यहाँभन्दा नजिकको साइनो छैन भनेर अघि मैले भनिसकेँ होइन।
हो त्यो पनि हो तपाईँले भन्नुभएको पनि। त्यही त
अन्जानमा पर्यो केटाकेटी भन्नु पनि सुहाएन अहिलेको देख्नुमा। तपाईँको ठुलो पुर्खा बुवा पछाडिको भाइ हो नि त होइन, अस्ति मर्नुभएको।
हजुर
उहाँले यो ठुलो गल्ती गर्नुभयो, गल्ती गर्नुभएको रहेछ।
गल्ती गरेको हो यो एकदम उसले हेर्दाखेरि गल्ती गर्नै भएको
गल्ती हो त्यो त।
गल्ती कसरी भन्दाखेरि मलाई काठमाडौँदेखि फोन आइसक्यो, मैले हिजो बेलुकी नै छ्यास्सा सुनेँ होइन।
हो। हजुर हजुर
म पनि अलिकति यो पुर्खौली तरिकामा म पनि जाँदैछु।
होइन हो नि बुबु।
मैले अब यहाँ बसेर केही कुरो मैले पनि मेरो दाजुभाइ नरनातु आफ्नो इष्टमित्रको लागि म मात्रै होइन र मेरो दाजुभाइ मात्रै होइन, अरू लगायत पनि जाने जति म गर्नु सक्नुपर्छ भन्ने मैले सोचिसकेको छु। सोच्दै जाँदाखेरि उहाँको भनेको उहाँले अहिले बिसाउनु भएको कुरो साह्रै राम्रो।